नमस्कार, शुभ बिहानी। आज एउटा भिडियो बनाइरहेकी छु। कुरा अलिकति गम्भीर नै भनौँ, किनभने कतिजनाले मैले पोस्ट गरेको रुचाउँदैनन् होला, लेखेको रुचाउँदैन होला। त्यसैले कहिलेकाहीँ प्रश्न ठडाउने गर्छ। तर म सोध्न चाहन्छु, हामी कति स्वार्थी भयौँ? हामीले कहिले आफैसँग यो प्रश्न सोध्यौँ, जसले हामीलाई पढ्न लेख्न सिकाउन सिक्किमभरि विद्यालय स्थापना गरे, जसले हामीलाई जात, भाषा र समुदाय भन्दा माथि उठाएर बराबरीको नागरिक माने, जसले सिक्किम सब्जेक्ट दिए, जुन आज हाम्रो सबैभन्दा ठुलो सुरक्षा कवच बनेको छ, जसले 8 मईको सम्झौतामा विशाल शक्तिहरूसँग हस्ताक्षर गरेर हामी साना जनतालाई जोगाउने प्रयास गरे। त्यस राजालाई हामीले के गर्यौँ? हामीले आफ्नै मातृभूमि बेच्यौँ। इतिहासका कठोर शब्दमा भन्नुपर्दा हामी देशद्रोही भन्दा कम थियौँ। आज जो स्वर्गीय छोग्यालको नाम लिएर जति पनि प्रोग्रामहरू आयोजन भएकोमा, कार्यक्रममा उपस्थिति जनाउन तछाड मछाड गर्दै जान्छन्, उनीहरूलाई सोध्न मन लाग्छ, राजा जीवित हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? राजालाई जुङख्याङ भनेर मान गर्ने गर्दा नथाक्ने ती मानिसहरू विलय पछाडि जब राजा दरबारमै प्राय नजरबन्द झैँ एक्ला थिए, त्यसबेला तपाईँहरूको साहस कहाँ हरायो? कहिलेकाहीँ मेरा लेखमा मानिसहरू लेख्छन्, भण्डारीले त सिक्किम फर्काउँछु भनेको थियो, फर्कायो? अचम्म लाग्छ। यसरी मेरो बाको योगदानलाई सानो बनाउने प्रयास गर्दा उनीहरू सजिलै बिर्सिन्छन् कि मेरा बा त एलडी काजीका समर्थक थिए, लोकतान्त्रिक व्यवस्था चाहन्थे, तर राजाको नेतृत्व अन्तर्गत। त्यही कारण मेरा आमा बालाई छोग्यालले नै च्याखुङबाट रङ्गेली, रङ्गेलीबाट नाम्ची र नाम्चीबाट गान्तोक लगातार सरुवा गरियो। तर जब बाले काजी साहब र उनका मानिसहरूको पोलिटिकल अफिसमा देश विलय गर्ने गोप्य योजना भइरहेको देखे, त्यही क्षण उनले काजी साहबको विरुद्ध उभिए, विरोध जनाए। 1973मा एउटा पार्टी बन्यो, खुकुरी र बामफोक चुनाव चिन्ह बोकेको, तर त्यो चाँडै विघटन पनि भयो। 1975मा सिक्किम भारतमा विलय भयो र त्यसपछि भएका सबै प्रयासहरू अङ्कुरित हुन पाएनन्। जनआन्दोलनदेखि विलयपछि 1969सम्म राजा दरबारको चार पर्खालभित्र सीमित रहन बाध्य बने। भेट्न जानेहरू गन्न सकिने थियो। आमाले सम्झिने नामहरूमा आज पनि मन पोल्ने गरी सीमित छन्। लाल अङ्कल, कम्पाउन्डर केबी साहबको छोरो, हेमलाल अङ्कल, तेज रसाइली अङ्कल, पेम्पा हेम्ड्री र उनकी आमा, एलबी अङ्कल, मेरो बा र सायद अन्य केही थोरै व्यक्तिहरू थिए। बाँकी सबै त मिन्टो ग्याङ स्थित काजी साहब भेट्न व्यस्त थिए। 1969मा बा र उनको टोलीले फेरि चुनाव लडे। बा पहिलो पटक मुख्यमन्त्री बने। उनी जम्मा 39 वर्षका थिए। इन्दिरा गान्धी जस्ती शक्तिशाली व्यक्तिसँग लड्न सजिलो थिएन। तर पहिलो भेटमै उनले उनको मुखैमा भने, सिक्किम विलय भएको छ, तर म यसलाई कहिल्यै डुब्न दिने छैन। Sikkim has merged but will not allow it to be submerged. श्रीमती गान्धीलाई सायद उनको साहस मन परेन। धेरै पटक बाले उनको धैर्यको पनि परीक्षा नलिएको होइन। कहिलेकाहीँ त अनाज नदिए चीनबाट ल्याएर जनतालाई खुवाउँछु भन्ने सम्मको घोषणा गरे। काङ्ग्रेसले जनताको स्पष्ट जनादेश हुँदाहुँदै दुई दुई पटक सरकार ढाल्यो। राज्यको हित होला कि भनेर बा कङ्ग्रेसमै पनि गए, तर उनी कहिले कसैको अगाडि झुकेनन्, कहिले आफ्नो बाटोबाट फर्किएनन्। उनले न त सिक्किमको आत्मा बेचे न आफ्नो। त्यसैले सायद बाहरू, बा आमा राजनीतिमा भएर फ्रिडम अफ स्पिच प्र्याक्टिस गर्नु पाइयो सबैले। त्यसै कारण आफूलाई मनमा लागेको कुरा उहाँहरूले लेख्दा हुन्छ, प्रश्न राख्दा हुन्छ, तर दोष दिनु अगाडि चाहिँ धेरै सोच्नुपर्छ कि कहीँ म आफै कसैको बहकावमा आएर प्रेरित त भइरहेको छुइनँ भनेर। किनभने जान्दै नजान्दै अन्जानमा होस्, मेरो आमा बाबा अन्य भाषा सङ्ग्रामीहरूसँग त्यस्ताको भाषा मान्यता दिलाउने अभियानमा होमिएका थिए। भाषाले मान्यता प्राप्त गर्यो, आठौँ अनुसूचीमा अन्तर्भुक्त भएकोले धेरैको मन पोलेको छ, मनमा डढेलो लागेको छ। राजनीतिज्ञहरू त धेरै आए, धेरै गए, अझै आउँछन् जान्छन्, तर भाषा सङ्ग्रामीहरूको नाम सायद यस धरती रहिन्जेलसम्म या त भाषा रहिन्जेलसम्म नमेटिने भएको छ। त्यसैले होला सायद कहिलेकाहीँ प्रश्न गर्ने गर्छन्, दोषहरू लगाउने गर्छन्। अन्य अहिलेसम्म आएका नेतृत्वगणहरूकोले जति नै काम गरे पनि त्यो एउटा मकाम हासिल गर्न सफल नबनेकोले होला समय समयमा यस्ता प्रश्नहरू म अगाडि तेर्साइएको भेट्छु। अब जसले प्रश्न गर्छ उहाँहरूले अब बा त रहनु भएन कि त प्रश्न तेर्साउनलाई माथि नै जानु पर्यो उहाँ भएकोमा, होइन? नत्र भने तपाईहरूले आफैलाई ऐना अघि उभाउनुहोस्, राम्ररी आफूलाई निहाल्नुहोस् अनि आफैलाई एउटा प्रश्न सोध्नुहोला। मैले सिक्किमका लागि के गरेको छु भनेर। मैले सिक्किमका लागि के गरेको छु भनेर। त्यति मात्र तपाईहरूबाट आश राखेकी छु, जसले मलाई बारम्बार प्रश्न राख्नुहुन्छ। यति भन्दै आज तपाईहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। शुभ दिन। नमस्कार। हुन त हिजो मात्र एउटा भिडियो बनाएर तपाईहरू सामु आएकी थिएँ। आज लगत्तै अर्को भिडियो बनाउँदैछु, किनभने मन खुसी छैन मेरो। तपाईहरूको के कसो छ थाहा छैन, तर मेरो भने मन पक्कै खुसी छैन। किन सोच्नुहुन्छ होला? गएको 48 घण्टामा more than 40 tremors have been felt in Sikkim. अघि 40वटा भन्दा बेसी कम्पन, सानो सानो या कुनै ठुलो झट्काहरू महसुस भयो सिक्किममा, सिक्किमको 6 डिस्ट्रिक्टमा भन्ने जब भारतभरि छरिएका अखबारहरूले लेखेका छन्, तब मैले के चाहिँ रहेछ भनेर हाम्रो गभर्मेन्ट अफ सिक्किमको फेसबुक पेजमा गएर हेरेँ। सरकार हाम्रो अभिभावक हुनुपर्ने हो। जति पनि नेतृत्वगणहरू छ उहाँहरू हाम्रो अभिभावक हुन्, तर कहीँ पनि कतै पनि सान्त्वना दिएको भेटिनँ मैले। पक्कै हो, राज्य सरकारले अन्डर डिजास्टर म्यानेजमेन्ट प्रिपेयर्डनेस गराएको छ, सबै डिस्ट्रिक्टमा गराएको छ। तर जब जमिनमा भूकम्पले त्रासित बनेका छन् जनताहरू, अस्पतालमा सुत्ने रोगीहरू, बुढापाकाहरू, सबैलाई एक प्रकारको मनमा भय उत्पन्न भएको छ। What is going to happen next, अब के भनेर जब उहाँहरूको मनमा त्रासदी मचिएको बेला चाहिँ हाम्रा अभिभावकहरूले एउटा सानै भिडियो बनाएर हामी छौँ है, we are prepared, केही परेको खण्डमा नसुर्ताउनु भनेर भन्नु सक्दैन? Going through the Government of Sikkim's web page भनौँ या फेसबुक पेज, यति चाहिँ पत्ता लाग्यो कि ही याङथाङको सिनियर सेकेन्डरी स्कुल, बोङथेनको सिनियर सेकेन्डरी स्कुल र खान्डुको जुनियर हाई स्कुलमा चाहिँ स्कुलहरूका भित्ता चर्किएका छन् अरे। भर्खरै मात्र हाम्रा स्कुलहरू खुलेका छ। अब हाम्रा नानीहरू जो स्कुल जाँदैछ, उनीहरू यस्तै अवस्थामा स्कुल जानुपर्ने हो कि सरकारले के गरे, के गर्दैछ, त्यो बताउनु पर्ने होइन? तपाईँहरू जो रुलिङ पार्टीको हुनुहुन्छ, जो एसकेएमका समर्थक हुनुहुन्छ, एभ्री सन्डे हेर्छु, गणेश राईजीकोलाई पर्खेर हेरेर त्यहाँदेखि उहाँलाई ट्रोल गर्नु थाल्नुहुन्छ। वाइ? तपाईँहरूले इम्पोर्टेन्स दिइराख्नु भएछ उहाँलाई, होइन? उहाँले बोल्नुहुन्छ, उहाँको समर्थकहरूले हेर्छ, सक्यो नि त। You are highlighting him कि तपाईँहरू आफ्नै पार्टीमा बसेर उहाँलाई हाइलाइट गर्नु चाहनुहुन्छ? त्यो पनि मैले बुझ्न सकेकी छुइनँ। किनभने role of opposition is very important in any democracy yeah democratic setup भनौँ न। हाम्रोमा एसडिएफका मत एसकेएम भन्दा बेसी परेको यो सबैलाई थाहा भएको कुरा हो हगि। अनि तर उहाँहरूले मुख्य प्रतिद्वन्द्वीको भूमिका ननिभाउँदा अहिले क्यापकाहरूले आएर लागि परेका छन्। उहाँहरूले गर्नुहुँदैछ नि त, एउटा अपोजिसनको भूमिका निभाउनु हुँदैछ, चाहे त्यो सही होस् या गलत, त्यो त जनताले निर्णय लिने हो नि टाइममा आएपछि। तपाईँहरू चाहिँ जो चाहिँ पावरमा हुनुहुन्छ अहिले, तपाईँहरूले आफ्नो भूमिका निभाउनुहोस् न। मान्छेलाई मनमा भय भएको बेलामा तपाईँहरूले सान्त्वना दिनु त छोड्नुहोस्, अभद्र शब्द चलाएर टिप्पणी गर्नुहुन्छ। हामी महिलाहरूलाई त त्यो पढ्न पनि अप्ठ्यारो। तपाईँहरूलाई यदि यति फुर्सद छ भने नि, मैले 3-4 महिना अगाडि जब म सोकेगाङमा एडमिट हुन गएको थिएँ, त्यति बेला मैले त्यो तपाईँहरूलाई भनेको थिएँ, यहाँ माथि छतदेखि पानी चुहेर चाहिँ मुनि मेडिसिनल बुद्ध राखेको चाहिँ त्यहाँसम्म चाहिँ यसरी लेउ भित्ताभरि पलाएको छ भनेर। तपाईँहरूलाई यदि यति नै फुर्सद छ भने नि, तपाईँहरूले हर्क साम्पाङ जस्तै श्रमदान गरेर त्यो भित्तालाई कलर गर्नुहोस् न, कमसे कम जनताले केही त फाइदा पाओस्। नभए त्यही एल्गीबाट, लेउबाट कतिवटा स्पोर्सहरू यताउता ट्रान्सफर भएर जो रेस्पिरेटरी प्रब्लम छ, उहाँहरूलाई प्रब्लम हुन सक्छ। तपाईँहरूलाई फुर्सद छ भने गएर त्यहाँ रङ गर्नुहोस्। तर प्लिज, तपाईँहरूलाई हामी अभिभावक ठान्छौँ, कमसे कम यस्तो समयमा त तपाईँहरूले एउटा असल नेतृत्व दिनुहोस् हामी जनतालाई। And please get your priorities right, please. यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।